नम्बर 1 मा मित्र छान्न जान्नुपर्छ। यो चाहिँ बडो महत्त्वपूर्ण विषय हो। मित्र छान्न जान्नुपर्छ। धेरै साथीहरू भएको मानिसको पनि सर्वनाश हुन सक्छ, तर कुनै कुनै मित्र चाहिँ दाजुभाइभन्दा नजिक टाँसिन्छन्। मित्रता गर्नुपर्छ भनेदेखि जीवन नै तहस नहस हुने गरी, परिवार नै तहस नहस हुने गरी नजिउनु। तर यस्ता मित्रहरू हुन्छन् जो आफ्नो दाजुभाइभन्दा पनि नजिक हुन्छन्। त्यस्ता मित्रलाई तपाईँले छान्नुपर्छ, त्यसलाई बचाउनुपर्छ, जगेर्ना गर्नुपर्छ। त्यस्ता मित्रहरूको सधैँभरि आउँदैनन् त्यस्ता मित्रहरू जीवनमा। कहिलेकाहीँ अचानक त्यस्ता असल व्यक्तिहरू भेटिन्छन् भने त्यस्ता व्यक्तिलाई छान्नुहोस्। कतिपय यस्ता मित्र हुन्छन् जो आफ्नो फाइदाको लागि तपाईँसँग लागिरहेका हुन्छन्। जब तपाईँबाट फाइदा लिइसक्छन् अथवा केही फाइदा हुँदैन भनेदेखि उल्टै तपाईँको दुश्मन बन्छन्। त्यसकारण जान्नुपर्छ। किनभनेदेखि के हुन्छ यहाँ, बुद्धिमानसँग हिँड्ने बुद्धिमान नै बन्छ, तर मूर्खहरूको सङ्गत गर्नेले नोक्सानी भोग्छ। त्यस्तै किसिमले बुद्धिमान मात्र नभएर खराब आचरण भएको, खराब आदत भएको नराम्रो मानिससँग तपाईँ सङ्गत गर्दै हुनुहुन्छ भने तपाईँ नराम्रो बन्नुहुनेछ। मित्रता छान्नुपर्छ। कुन व्यक्ति तपाईँको मित्र हो? गरम मिजाजको मानिसलाई मित्र नबना, सितिमिति रिसाउने मानिससँग सङ्गत नगर, नत्र त त्यसको चाल तैँले सिक्लास र आफै पासोमा पर्लास। हामीले मित्रता गाँच्दाखेरि यी कुराहरूमा ध्यान दिनुपर्ने हुन्छ, नत्र खराब मित्र सङ्गत गुणको फल त हामीले खानै पर्छ। विश्वासी जीवनमा पनि एउटा परमेश्वरमा साँच्चै जीवन पाएको विश्वासी, परमेश्वरको वचनलाई साँच्चै खाने विश्वासी, प्रभुलाई मनपर्ने जीवन बिताउने, प्रभुको भर डरमा नम्रतामा जीवन बिताउने विश्वासी, उत्साहित जोसिलो आत्माले भरिएको व्यक्तिसँग तपाईँ जीवन बिताउनुहुन्छ भने त्यस्तै व्यक्ति बन्नुहुन्छ। तर जहिले पनि गनगन र किचकिच, अनि त्यसपछि बाइबल पनि नपढ्ने, प्रार्थना पनि नगर्ने, पवित्रताका कुराहरूमा पनि ध्यान नदिने, जहिले पनि नकारात्मक कुरातिर मात्र लाग्ने विश्वासीसँग लाग्नुभयो भनेदेखि तपाईँ पनि त्यो रोग सर्छ सर्छ। सङ्गतले हामीलाई कि त वार के पार बनाइदिन्छ। हामी कस्तो मित्र? मान्छेले हामीलाई आफ्नो मित्र बनाउन लायकका छौँ या छैनौँ? नामधारी साथी मात्रै हौँ भनेदेखि त मान्छेले एक दिन छोड्नेछन् हामीलाई। मूर्ख तालको मान्छे हो भने हामीलाई मान्छेले छोड्नेछन्। जहिले पनि रिसाउने र गनगन र किचकिच गर्ने मान्छे छ भने एक दिन हामीलाई उनीहरूले पनि छोड्नेछन्। किनभने मान्छेले छान्ने छन् असल मित्रहरू। मित्र छान्नु पर्ने हुन्छ मित्रहरू। अर्काको लागि यदि म असल मित्र बन्ने हो भनेदेखि ममा यस्ता गुणहरू हटाउनु पर्यो, नकारात्मक गुण हटाएर सकारात्मक गुण मैले राख्नु पर्यो। त्यसपछि अर्को एउटा पद छ त्यहाँनिर, टाढा र नजिकको मित्र। आफ्नै मित्र र आफ्ना बुबाको मित्रलाई नत्याग्नु अथवा नत्याग भन्न खोजेको कुरो, आफ्नो इतिहासलाई नबिर्सनु। र त्यसपछि तँलाई विपत्ति आइपर्दा आफ्ना दाजुभाइको घरमा नजा, किनभने नजिकको छिमेकी टाढाको दाजुभाइभन्दा असल हो। इतिहास चाहिँ नबिर्सनु तर भर चाहिँ नपर्नु। त्यसकारण नजिकको छिमेकीसँग राम्रो सम्बन्ध हुनु अत्यन्त आवश्यक छ। टाढा र नजिकको मित्रता, हामीसँग यस्ता मित्रहरू हुनु पर्यो जो साँच्चै दाजुभाइभन्दा पनि नजिक छन्, तर त्यसका साथसाथै हामीसँग यस्ता छिमेकीहरू पनि हुनु पर्यो जो आफ्ना दाजुभाइभन्दा हामीलाई बढी काम लाग्छन्। बन्न सक्छ सम्बन्ध, यस्तो किसिमको सम्बन्ध निर्माण गर्नुपर्छ प्रत्येक विश्वासीले। त्यसपछि मित्रताको सिमाना पनि हुनुपर्छ। सायद त्यो मैले त्यहाँ राखेको छु। आफ्नो छिमेकीको घरमा कहिले काहीँ मात्र जाने गर, धेरै जाने गरिस् भने त्यसले तँलाई घृणा गर्नेछ। नेपालमा त सायद त्यस्तो थाहा छैन, तर विदेशतिर कस्तो हुन्छ नि, मित्रहरू साह्रै नजिक हुन्छ नि, एक जाँदा जाँदै एउटाले अर्काको श्रीमती लगिदिन्छ, मित्रहरू दुश्मन हुन्छन्। सिमाना हुन्छ, जान्नुपर्छ कतिसम्म म मित्र नजिक हुँ। नजिक भएपछि त हामी कहिलेकाहीँ त हो रात दिन एउटै थालमा खाने, एउटै बिस्तारमा सुत्दिने हुन्छ, पछि गएर शत्रु भएपछि त्यस्तै सिमाना। त्यसपछि मित्रता त एकतर्फी पनि हुँदैन। अत्तर र धूपले मलाई हर्षित पार्छ र मित्रबाट पाइने मिठास उनको साँचो सल्लाह हो। फलामले फलाम तिखार्छ, मान्छेले मान्छे तिखार्छ, मित्रले मित्र तिखार्छ। यो दुईतिर आउने, एकतिर मात्र हुँदैन मित्रता, दुवैतिरबाट यसमा मेहनत हुनुपर्छ। त्यसपछि मैले त्यो बीचमा केही कुरा छोडेको जस्तो छ। मित्रलाई दिनुपर्ने सम्मान मैले छोडेछु। मित्रको घाउ समयको कारण, मित्रले लाउने घाउ कस्तो छ? खुला हप्की गोप्य प्रेमभन्दा असल हो।
मित्रबाट पाएको चोट पत्यार गर्न सकिने हुन्छ, तर शत्रुका चुम्बन भने प्रचुर हुन्छन्। मित्रले घाउ लाग्यो भने यो ठिकै हो, मित्रको घाउ शत्रुको चुम्बन भन्दा राम्रो। तपाईँ असल मित्र हो भनेदेखि तपाईँको मित्रले बाटो बेराउँदैछ भने गएर गाली गर्न सक्नुपर्छ। र तपाईँको मित्रले तपाईँलाई यो तिमीले जे गरेको छ त्यो ठिक छैन भन्छ भनेदेखि त्यो तपाईँ मैले स्वीकार गर्नुपर्ने हुन्छ। कारण मित्रले हाम्रो हितको लागि गाली गर्छ, मित्रले हाम्रो हितको लागि घाउ लगाउँछ, तर शत्रुले त हाम्रो विनाशको लागि चुम्बन गर्छ। मित्रले लागेका घाउ फुर्क्याउने जिब्रो भएकोले भन्दा हप्काउने मानिसले नै आखिरमा धेरै निगाह प्राप्त गर्नेछ। त्यो आफैले बुझिने खालको छ। अनि त्यसमा तपाईँको नोटमा मित्रको क्षमादान, एक आपसमा क्षमा लिने दिने कुराहरू छन् त्यहाँ 17:9 पदमा। अनि भरपर्दो मित्रता, मित्रमा कति भर परिन्छ भन्ने कुराहरू त्यहाँ देखाइएको छ। र 9 पदमा, 9 नम्बरमा आएर म तपाईँलाई अब मित्रको हत्या, मित्र हत्याराहरू के के हुन्, मित्रतालाई केले मार्छ, हितोपदेशभरि सबै त्यहाँ मैले पद राख्न सक्दिनँ, तापनि एक दुईवटा कुरा। मित्रता हत्या गर्ने पहिलो कुरो छ यहाँनिर, कुटिल मतीको मानिसले विवाद उत्पन्न गराउँछ र कुरौटेले घनिष्ठ मित्रहरूमा फाटो ल्याउँछ। एउटाको कुरो यहाँको कुरो त्यहाँ, त्यहाँको कुरो त्यहाँ लगाइदिएर मित्रतामा विभाजन, कुरौटेपन। त्यसकारण पहिलो कुरो त हामी आफैले त्यो गर्नु भएन। दोस्रो कुरो, कोही मान्छेले तपाईँ कहाँ आएर अर्काको कुरो लाउँदैछ भने त्यो मान्छेलाई सिधै त्यतिखेर रोक्न सक्नुभयो, ए भाइ, बहिनी, दिदी, दाई, तपाईँले उहाँको बारेमा जे जति भन्दै हुनुहुन्छ त्यो मलाई सबै कुरा थाहा भएन, तर यदि तपाईँलाई साँच्चै त्यस्तै लाग्छ भने हामी दुवैजना सिधै गएर त्यो मान्छेलाई भेटेर यो कुरो सोधौँ न त भन्नुभयो भने त्यो कुरा सिद्धियो। त्यसपछि जानै पर्दैन। कुरा लाउने मान्छेको बानी नै त्यस्तो हुन्छ, सुन्ने कसैले सुनिदियो भने भए नभएको बढाइ चढाइ गरिदिन्छ। अनि तपाईँले सुन्नुभयो भने तपाईँ उसँग सहमति हुनुभयो। कुरौटेपनले हाम्रो मित्रता नष्ट हुन्छ। तपाईँ नजिकको मान्छे हो, तरै पनि आफ्नो मित्रको एउटा सायद खराब बानी थियो होला तपाईँको मित्रको, त्यो खराब बानी तपाईँले कसै अरू मान्छेलाई बताइदिनु भयो भने, अथवा मेरो एकजना साथी छ तर उसको एउटा नराम्रो बानी छ मात्रै भन्नुभयो भने त्यो व्यक्तिले कुनै हालतमा कुनै बेलामा तपाईँको मित्रलाई तपाईँले भनेको कुरो सुनाइदियो भने तपाईँको मित्रता सिद्धियो। तँलाई त मैले मेरो साथी भनेर ठानेको त मेरो बारेमा उसँग कुरा गरिस्। कुरोटे मण्डलीमा विनाश ल्याउने कारण पनि यो कुरोटेपनाले हो। परिवार विभाजन हुने, लोग्ने स्वास्नीमा पनि छुट्टानामासम्म हुने पनि यो कुरोटेपनाले। त्यसपछि गरम मिजाजको मानिसलाई मित्र नबना, सितिमिति रिसाउने मानिससँग सङ्गत नगर। हामी अत्यन्तै रिसालु मान्छे हो भनेदेखि कुनै पनि बेला दुर्घटना हुन सक्छ। रिसले हाम्रो मित्रता नाश गर्छ। त्यो मित्रले हामीलाई मन पर्ने कुरा गरुन्जेलसम्म हामीले उसको मित्र बन्छौँ, हाम्रो मन नपर्ने कुरो गर्ने बित्तिकै हामीलाई रिस उठ्छ, हामी आफ्नो बाटो लाग्छौँ। मूर्खपन, अनि त्यसपछि दुष्ट वचन, अपशब्द, अनि त्यसपछि फुर्क्याउने, र अन्तिममा चाहिँ मैले भजन सङ्ग्रह 37:21मा हितोपदेशबाट नभएर अब यसलाई एक पद मात्रै भन्ने त्यहाँ ल्याएको छु मैले। दुष्टहरूले ऋण लिन्छन् र तिर्दैनन्, तर धर्मी जनहरूले उदारतापूर्वक दिन्छन्। मित्रता नाश गर्ने पैसा हो। कुरौटेपनाले जसरी मित्रता, गसिप भन्ने शब्दले मित्रता नाश गरे जस्तै जब तपाईँमा रुपियाँ पैसाको लेनदेन हुन्छ त्यसपछि मित्रता सिद्धियो। विशेष गरी ऋण लिने र दिने कुरा आएपछि अब हेर्नुहोस् त यहाँ दुष्टहरूले ऋण फिर्ता दिँदैनन्। अब मैले तपाईँबाट ऋण लिएँ, तिर्ने त मन छ तर औकात छैन, दुष्ट त होइन नि म, तर अब तिर्ने क्षमतै छैन, म के गर्ने? अनि मलाई के हुन्छ, म के भए? दुष्ट भए। हुन त कतिपय दुष्ट मान्छे पनि हुन सक्छन्, ऋण लिने लिने अनि त्यसपछि तपाईँलाई फसाएर त्यो त दुष्ट नै हुन्। तर कतिपय सज्जन मान्छेले पनि ऋण लिँदाखेरि तिरौँला भन् ठानेको थियो, पछि गएर सोचेको ठाउँबाट पैसा आएन, डुब्यो। अब डुबेपछि के गर्ने, कसरी तिर्ने? यदि तपाईँसँग कोही ऋण लिन आउँछ भनेदेखि सक्नुहुन्छ भने सित्तैमा दिनुहोस्, सक्नुहुन्न भने सिधै भन्नु पऱ्यो, माफ गर्नुहोस्, मसँग ऋण दिन सक्ने क्षमता छैन। यदि त्यो साँचो मित्र हो भनेदेखि त्यसले बुझ्छ, ऋणकै लागि मात्रै त्यो आएको थियो भनेदेखि त्यसपछि तपाईँको दुश्मन भएर ऊ जान्छ। तपाईँ असल मित्र हो, तपाईँको मित्रको जीवनमा दुःख आइरहेछ, तपाईँसँग सम्पत्ति छ, पैसा छ भनेदेखि त तपाईँको मित्रले माग्नुभन्दा पहिले तपाईँ गएर भन्नुहोस्, भाइ, दाइ, दिदी, मित्र, तपाईँलाई आपत परेछ, अरू ठाउँमा कहाँ ऋण खोज्नुहुन्छ, बरु मसँग छ नि म सहायता गर्छु भन्न सक्नुहुन्छ। असल मित्रले असल मित्रको उद्धार गर्छ, ऋण लिनु पर्दैन आफ्नो मित्रसँग।
मित्रले मित्रको उद्धार गर्छ र मित्रले मित्रको उद्धार गर्दाखेरि त्यो पैसा डुब्छ भने पनि केही समस्या हुँदैन। तर मित्रले मित्रबाट ऋण मागेको खण्डमा त्यो मित्रता सिद्धियो। दिने मान्छेले क्षमा दिन सक्छ, ठिकै छ, अब तिर्न सकेन के भन्छ, तर लिने मान्छेमा त्यो म त यसको ऋणी। त्यसकारण रुपियाँ पैसाको मण्डलीमा विशेष गरी विभाजन आउने रुपियाँ पैसाको लेनदेनको कारण धेरैपटक हाम्रो मण्डलीमा गुवाहाटीमा एकजना परिवार आए, उनीहरूले सोचेछ मेरो श्रीमतीको कता कता त्यो नातेदार पर्नेहरू हुन्, उनीहरूले सोचे हामीले त गुवाहाटीमा चर्च सुरु गरौँ, हामी त कोरियाबाट आएका हौँ रे भनेर उनीहरूले सोचेछ निकै छ क्या यिनीहरूसँग त। अनि उनीहरू आए, स्वागत गऱ्यौँ, हामीले पनि खुसी लाग्यो बा यिनीहरू आए भनेपछि एक हप्ता आए, दुई हप्ता आए, त्यसपछि तेस्रो हप्ता त आएर मेरो बुढीलाई ल तिमीले यहाँ के गरेको छ, कसरी बसेको छ, कति कति लाखको फर्निचर किन्यौ, यान त्यान पो भन्न थाल्छ बाबा। अनि मेरो बुढीले भन्छ ए बाबा मेरो आमाले जुन पलङ पहिला चलाइरहेको थियो त्यही हामी चलाइरहेछौँ भनेर नभन्दा एक दिन हाम्रो त्यो चर्चको कोठामा गणेश भाइ जानुभएको छ, त्यो भाडा लिँदाखेरि त्यो घरबेटीले थोत्रो एउटा त्यो गोदरेजको कति 50-60 वर्ष पुरानो होला चाहिँ त्यो गोदरेजको जमानाको एउटा फुटेको त्यो ठेलठाल गरेर राखेको दराज थियो, हाम्रो चर्चको अफिसमा त्यही दराज चलाइरहेछौँ। अनि त्यो चर्चको अफिस यही हो तिमीहरूको चर्चको अफिस, अनि हाम्रो एउटा पलङ पनि त्यस्तै खालको एउटा त्यो खटिया जस्तै छ, हामी बेला बेला त्यहीँ सुत्छौँ बुढाबुढी, यही हो तिमीहरू बस्ने ठाउँ भनेपछि त त्यो त आकाशबाट खसे जस्तो भएछ। किनभनेदेखि त्योभन्दा अगाडि मेरो बुढीसँग भन्थ्यो मलाई एउटा अपार्टमेन्ट किन्नु छ, म जाने चर्चको पास्टर चाहिँ एकदमै धनी छ, एकदमै युन छ, यो गर्छ, त्यसले त यति जग्गा किनेको छ, त्यो गरेको छ, तरै पनि मलाई त तिम्रै चर्चमा आउने मन छ भनिसकेको थियो। र पनि मेरो लागि अब प्रार्थना गर्नु पर्यो, मैले अपार्टमेन्ट किन्दैछु, न मलाई अलिक पैसा पुगेको छैन। र जब भित्र आएर हाम्रो वास्तविकता देखेपछि त त्यहाँदेखि अहिलेसम्म फर्केको छैन, तिम्रै चर्चमा आउँछु भनेर वचन दिएको मान्छे फर्केर आएको छैन। अनि बेला बेला मैले श्रीमतीलाई जबरजस्ती जिद्दी गरेर ए बुढी कमसेकम फोन गरेर ल धन्यवाद दिदी आउनु भएको थियो, तर कस्तो हुनुहुन्छ तपाईँ त फर्किनु भएन भनेर सोद्धाखेरि मेरो पास्टरले त यति जिद्दी गर्यो कि मलाई त त्यो चर्चमा नजानु भनेर एकदमै जिद्दी गरेको कारण 2 हप्ता 3 हप्ता हामी अगाडि आउँदाखेरि त्यो पास्टर नराम्रो यस्तो धनी पैसाको पछि लाग्ने भनेर खुङ्खार विरोध गरेको कारण हामीलाई फुर्याएर यिनीहरूसँग छ अनि ऋण खोज्नु पर्ला भनेर आएछन् बिचरा। त्यस्ता मित्र हुनुभन्दा नभएकै ठिक छ। 22 अध्याय पल्टाइराख्नुहोस्। मैले के भन्दै थिएँ भनेदेखि मित्र हत्याराहरू छन् त्यहाँ, हाम्रो मित्रता हाम्रो सम्बन्ध तोड्ने कुराहरू छन्। एउटा कुरोटेपना, अर्को कुरो हाम्रो रिस, त्यो गरम मिजाज, मूर्खपना, बेकुबीपन, दुष्ट वचनहरू, कुवाक्यहरू, कुवचनहरू, अर्कालाई चाहिँ चित्त दुखाउने वचनहरू, अनि अर्कालाई फुर्याइदिने, खसालिदिने, उचालिदिने, तछारिदिने, पछारिदिने गर्ने गर्छौँ। अनि फाइदा खोज्ने कुराहरू मात्रै हामी गर्न मन लाउँछौँ। र अन्तिममा ऋण माग्ने मान्छे, मित्रले मित्रसँग ऋण मागेको खण्डमा त्यो मित्रता सिद्धियो, दिए पनि सिद्धियो, नदिए पनि सिद्धियो। दिएपछि तिर्न समयमा सकिँदैन, त्यसरी सिद्धियो। नदिएपछि यसले त मैले मागेको कुरो दिँदै दिएन भनेर धेरैपल्ट विश्वासीहरू पास्टरसँग पैसा माग्न आउँछन्। म बुझ्छु समस्या, उहाँहरूको दुःख छन्, तर वास्तवमा यो नेपालको परिवेशमा र विशेष गरी भारतमा पनि अहिले कस्तो छ भनेदेखि हाम्रो नेपाली पास्टर र भारतको उत्तरतिरका भारतमा पनि पास्टरहरू चाहिँ आत्मिक अगुवा मात्रै नभएर आर्थिक अगुवा पनि भइदिए। किनभने उनीहरूसँग विभिन्न देशबाट यो सेवाको नाममा आएका सरसम्पत्तिहरू जोडेको छ, उनीहरूसँग पैसा छ, उनीहरूले भनेको बेला जति पनि पकेटबाट निकाल्न सक्छन्। अनि विश्वासीहरूलाई उनीहरूले जे पनि गर्दैछ। हामी छिमेकी एउटा नाम त नलिउँ, त्यहीँको एकजना अगुवाले मलाई अस्ति भेटेर सर हाम्रोमा त कस्तो छ भन्नुहुन्छ भनेदेखि हाम्रो मण्डलीमा चाहिँ एउटा विश्वासीको पनि एउटा नाङ्लो पसल छ भने त हाम्रो पास्टरले त त्यो नाङ्लो पसलको वालालाई लगेर एउटा सटरै किनिदिनुहुन्छ। अब भाइ त्यो त गजबको राम्रो हो, त्यसले गर्दा त हाम्रो मण्डली एकदमै धेरै बढेको छ। तपाईँको पास्टर त धेरै शक्तिशाली व्यक्ति रहेछन्, राम्रो भयो, तर म त हामीसँग त त्यो सटर होइन एउटा लट्ठी किन्ने पनि औकात छैन। तापनि विश्वासीहरू पास्टरसँग पैसा माग्न आउँदाखेरि जब पास्टरले छैन भनेपछि रिसाएर चर्चमै नआउने पनि हुन्छन्। जसै त्यो दिदीको उदाहरण हामीले देखायौँ, उहाँ ऋण यिनीहरूसँग त पक्कै छ, अब यिनीहरूसँग लटरपटर गरेर ऋण माग्नु पर्ला भन्ने आएको, हाम्रो अवस्था देखेपछि त्यो माग्ने आँटै आएन। तपाईँको मित्रलाई दुःख छ भने उसले माग्नुभन्दा पहिल्यै आफ्नो औकातले भ्याएसम्म, फेरि आफ्ना श्रीमान श्रीमती छोराछोरीको बिचल्ली गराएर सम्पत्ति बेचेर दिनुहोस् भने होइन, आफ्नो औकात। तपाईँ मेरो पहिलो जिम्मा चाहिँ छोराछोरी र लोग्ने स्वास्नीको पालन पोषण हो। तपाईँको मित्र भोका छ भनेदेखि आफ्नो श्रीमतीलाई भोकै राखेर तपाईँले मित्रलाई खुवाउनुहुन्छ भने तपाईँले गद्दारी गर्दै हुनुहुन्छ। तपाईँको पहिलो परमेश्वरले दिएको जिम्मा आफ्नो परिवार हो। त्यो परिवारलाई खुवाउन सक्ने क्षमता छ भनेदेखि त्यसपछि मित्रलाई पनि खुवाउनु पर्छ। वास्तविक मित्र तपाईँको छ भनेदेखि, किनभने त्यो मित्रले पनि तपाईँलाई खुवाउँछ। तर ऋण माग्न जानु र ऋण दिनु आफैमा राम्रो कुरो होइन। जीवनका परिस्थिति आउँछन्, कहिलेकाहीँ ऋण नलिनु हुँदैन, त्यो म बुझ्छु। मैले जीवनमा एकपटक ऋण लिएको छु जसको प्रतिफल साह्रै नराम्रो भयो जिन्दगीमा। त्यसपछि मैले वचन बाँधेँ, परमेश्वर म भोकै बस्छु, जिन्दगीमा कहिले पनि ऋण लिन्न, म रुखमुनि बस्छु तर ऋण लिन्न, सेवा गर्छु तर ऋण लिएर होइन। तपाईँले जुटाउनुहुन्न भने म सेवा नै छोडिदिन्छु। नभन्दै यो चर्चको एकपटक भाडा तिर्न नसकेर मेरो श्रीमतीले मैले हाम्रो विवाहको औँठी समेत बेचेर मैले भने तिर्यौँ, तब पनि नहुने भएपछि हामीले परमेश्वरलाई भने त अब चाहिँ छोडेर जाने, हामी भारतमा जाने। तपाईँलाई कसैलाई थाहा थिएन पुराना विश्वासीहरू। तर परमेश्वरले उद्योगको काम गर्नुभयो। ऋण लिनु, ऋण नदिनुहोस् भन्ने भन्दा भने ऋण लिनुपर्ने अवस्थाको विश्वासीलाई म उत्साह दिन चाहन्छु कि सकेसम्म हामीले ऋण लिनु हुँदैन मित्रहरू। बरु काठमाडौँमा बस्न सकिँदैन भने गाउँतिर जानुहोस्। तपाईँको केही पहाडमा दुई चार टुक्रा जमिन छ भने बरु त्यसलाई खताल्नुहोस्, खन्न थाल्नुहोस्। ऋण लिएर चाहिँ नबाँच्नुहोस्। दुई छाक खाना पुग्दैन भने बरु एक छाक अलि पानी बढी मिसाएर खोले बनाएर खानुहोस्, ऋण लिएर चाहिँ नखानुहोस्। ऋण लिनुको सट्टामा भोकै बसेर यो बाइबल खोलेर भन्दा, ए परमेश्वर त कहाँ छस्? प्रतिज्ञा गर्नुभएको छ प्रभु, मैले इमान्दारीपूर्वक तपाईँको सेवा गरेको छु, म इमान्दारीपूर्वक तपाईँको राज्यमा काम गर्दैछु, तपाईँको धार्मिकताको खोजीमा छु। तपाईँले भन्नुभएको छ त के खाउला र के लाउला र के पिउला भनेर चिन्ता नगर, यी सबै थोक थपिनेछन् भने तपाईँले भन्नुभएको छ। तपाईँ कहाँ हुनुहुन्छ? भोकर्ता त नबन्नु, तर त्यो भोकर्तालै हो। नखाएरै बसेर ल परमेश्वर तपाईँले खुवाउनुहुन्न भने म मर्छु, घुर्की लाउनु पनि सक्नु पर्यो। तर ऋण चाहिँ नलिनुहोस्। कतिपटक हाम्रो बानी चाहिँ लागेको बानी सजिलै भाडा तिर्न सकेको छैन, अनि त्यसले गर्दाखेरि 4-5 हजार 8-10 हजार सजिलै एकचोटि ऋण लियो, अर्कोचोटि ऋण लियो, लियो लियो, पछि त लाखौँ रुपियाँ भइसकेको छ, कहाँबाट तिर्ने? अनि रात दिन त्यसपछि सपना, निन्द्रा हराम। सकेसम्म जिन्दगीमा यदि तपाईँ कतिजनाले ऋण लिइसक्नु भएको छ, तपाईँ ऋणमा पर्नु भएको छ भनेदेखि अब तपाईँले मेहनत गर्नुपर्ने हुन्छ, बढी मेहनत गर्नुपर्ने हुन्छ। बाइबलले भन्छ कि त्यो त पासो लाग्यो तपाईँको घाँटीमा, अब त्यसलाई चाहिँ जति सक्दो चाँडो काट्ने प्रयास गर भनेको छ बाइबलले, नत्र त्यो पासो लाग्यो। यहाँ के लेखेको छ 27:7 ऋण लिने ऋण दिनेको दास, अनि धनीहरूले गरिबमाथि शासन गर्नेछन् पनि त्यही पदमा। ईसाई विश्वासीलाई परमेश्वरले उकास्नुहुन्छ ऋणबाट पनि, तर विश्वास तपाईँमा आउनु पर्यो। बाइबललाई खोल्नु पर्यो, परमेश्वरलाई भन्नु पर्यो, हे परमेश्वर तपाईँको वचन अनुसार म जिउँदैछु। यहाँ के भनेको छ? नम्रताका आशिषहरू के के छन्? परमप्रभुको भय र नम्रताले जीवनमा धन, मान र जीवन, यो जीवन चाहिँ शारीरिक जीवन हो, स्वास्थ्य, धन, मान र स्वास्थ्य, सम्मान, स्वास्थ्य, सम्पत्ति। अब कसरी हुन्छ यसको मतलब? यसकै पछि लाग्न भने, तर परमेश्वरमा विश्वास गर्ने विश्वासयोग्य मानिस जसले आफूलाई नम्रतापूर्वक प्रभुको डरमा जीवन बिताउँदैछ भनेदेखि तपाईँले यो पद लगेर भन्नुहुन्छ, प्रभु तपाईँले वचनमा पवित्र आत्माको अगुवाईबाट तपाईँको दास सुलेमानले लेख्या छ यसरी, तपाईँले मेरो जीवनमा इज्जत दिनुहुनेछ, तपाईँले मेरो जीवनमा म के खाउला र के लाउला भन्ने स्थितिबाट छुटकारा दिनुहुनेछ, मेरो शरीरमा तपाईँले जीवन दिनुहुनेछ, स्वास्थ्य दिनुहुनेछ। तर ऋण लिनुभयो भनेदेखि त तपाईँले यो सबै गुमाउनु भयो। त्यसकारण ऋणमुक्त हुनको लागि प्रार्थना गर्नुहोस्। ऋणमा पर्नु भएको छ भनेदेखि रात दिन अब कसैलाई थाहा छ बाइबलमा तिमीहरू ऋण लिने होइनौ तर ऋण दिनेछौ भनेर कहाँ छ लेख्या? पत्ता लगाउनुहोस् त्यो पद र भन्नुहोस्, प्रभु तपाईँको वचनमा त यस्तो भनेको छ, तर म त आज ऋणी, हे परमेश्वर मलाई यसबाट उकास्नुहोस्।
मलाई ज्ञान बुद्धि दिनुहोस्, तागतमा घर जग्गा जमिनै बिक्री गर्नुपर्छ अथवा तपाईँसँग भएको सबै छ त्यो बेचेर भए पनि त्यो ऋणमुक्त हुनुहोस्। नत्र भनेदेखि तपाईँले जति दुःख गरे पनि आखिर तपाईँ कसैको लागि दुःख गर्दै हुन्छ, तपाईँ कसैको दास, कमाएको पैसा लगेर खुरु खुरु बुझाउनु पर्ने हुन्छ। तर यदि ऋण लिनु भएको थिएन भनेदेखि त दुई चार पैसा कमाएको छ भने आफै आफ्नै छोराछोरी आफ्नै परिवारमा सुखी हुन्थ्यो। मित्रतालाई नाश गर्ने आर्थिकी कारोबार हो, त्यसबाट हामी बाँच्नुपर्छ। र विशेष गरी क्रिस्चियन विश्वासीहरूले ऋण दिँदाखेरि पनि ध्यान पुर्याउनु पर्छ, लिँदा त अब अति नै ध्यान पुर्याउनु पर्ने हुन्छ। ऋण दिने मान्छेले पनि यो थाहा गरेरै दिनुपर्छ कि यो फिर्ता नहुन सक्छ भनेर दिनुपर्छ है। तपाईँ यदि ऋण दिन चाहनुहुन्छ भने ब्याजमा लाएर ब्याजको स्याज पाउला भनेर दिनुभयो भने तपाईँ फस्नुभयो, सिद्धियो। तर ऋण दिनुभयो भने त्यतिखेर एउटा मनमा चाहिँ हुनुभयो यो फिर्ता नहुन सक्छ र पनि अब बिचरालाई दुःख परेको छ खाओस् भन्ने हिसाबले दिनुपर्छ, दिनै परेको खण्डमा। अनि केही गरी त्यो फिर्ता आएन भने कमसेकम आत्मसन्तुष्टि हुन्छ नि त, ल मैले दिएँ तपाईँलाई सहायता गरेँ लिनुहोस् भन्न सक्नुहुन्छ। बाइबलले ऋण देऊ भनेको छैन कि सहायता गर, मद्दत गर, एकले अर्कालाई उचाल, एकले अर्काको भार उठाइदेऊ। त्यसकारण असल नाउँ सम्पत्तिभन्दा मूल्यवान। दुष्टहरूले ऋण लिन्छन् तिर्दैनन्, तर धर्मी जनहरूले उदारपूर्वक दिन्छन्। कसको नाम राम्रो? उदार चित्तले दिने मान्छेको नाम राम्रो भयो। त्यसै कारण यसले भन्छ असल नाउँ सम्पत्तिभन्दा मूल्यवान हुन्छ। तर क्षणिक फाइदाको लागि कतिपटक हामी आफ्नो नाम बिक्री गरिदिन्छौँ। नम्रताको आश्रित भए लिने त्यो शुद्ध हृदय भएको राजा पनि मित्र हुन्छ, भएकाको राजा पनि मित्र हुन्छ। शुद्ध हृदय भएको मानिसलाई यदि राजाले भेट्यो चिन्यो भनेदेखि त्यसले छोड्दैन। किनभने राजदरबारमा अहिले त अब राजाहरू नै सत्यनाश भएर गइसके, तापनि परापूर्व पुराना कालमा राजाले जब इमान्दार मान्छे भेट्यो भने बुद्धिमान राजाले त्यस्तो व्यक्तिलाई छोड्दैन। यो रुस 17औं शताब्दीमा रुसलाई महाशक्ति बनाउनुमा एउटा पिटर महान भन्नेको नाम छ, सम्राट पिटर पत्रुस। उनी एक दिन जवान हुँदाखेरि नै 20-22 वर्षकै उमेरमा होला सायद, एउटा सहरमा घुम्दै जाँदाखेरि एउटा जवान ठिटोले पाउरोटी बेच्दै थियो, एउटा टोकरीमा राखेर एउटा बेकरीबाट लगेर सहरमा बाटोमा पाउरोटी किन्नुहोस् भनेर राम्रो गीत गाउने हो, गीत गाएर बेच्थ्यो। मान्छेहरू पनि उसको गीत सुन्दै आउँदाखेरि पाउरोटी किनेर लान्थे। अनि टाढाबाट यसो हेरेर त्यो सम्राटले चाहिँ हेर्दाखेरि बडो गजब राम्रो गीत गाउँदो रहेछ केटोले, अनि पाउरोटी बेच्दो रहेछ। अनि राजालाई दया लागेर बाबु यता आइज भन्यो, भाइ यता आइज। जवान थियो राजा पनि, त्यो केटो पनि लगभग त्यस्तै त्यस्तै उमेरको। आज म तिम्रो सबै पाउरोटी किनिदिन्छु भनेपछि त उसले त खुसी भएर महाराज कति हो तिम्रो पाउरोटीको मूल्य भन्दाखेरि पाउरोटीको ल तिम्रो पाउरोटी मात्र नभए म तिम्रो टोकरीको पनि मूल्य तिर्छु, ल सबै टोकरी समेत म किनिदिन्छु आज तिम्रो भन्दाखेरि महाराज मेरो अधिकार चाहिँ पाउरोटीमा मात्रै छ, टोकरी चाहिँ मेरो मालिकको हो, त्यसकारण यो चाहिँ मैले बेच्नु मिल्छ कि मिल्दैन यसको अधिकार त मालिकलाई थाहा छ, मेरो अधिकार भनेको पाउरोटी मात्र बेच्ने हो, त्यसकारण सरकार रोटी चाहिँ म दिन सक्छु तर टोकरी चाहिँ मैले मालिकलाई सोध्नुपर्छ, तापनि यो सारा देश तपाईँको हो र यो पाउरोटीको मूल्य पनि तपाईँकै हो, तपाईँले चाहनुहुन्छ भने यो सब तपाईँकै हो, मेरो मालिक पनि तपाईँकै हो, त्यसकारण यसमा मेरो भन्नु केही पनि छैन। बडो छक्क परेछ राजा। अनि पाउरोटीको मालिक कहाँ गएर यसलाई चाहिँ म आज दरबारमा लान्छु भनेपछि पछि पिटर त महान, पिटर the great भन्छ, महानको एउटा घनिष्ठ मित्र बन्न गयो त्यो मान्छे पछि गएर। यहाँसम्म कि राजाले बदमासी गर्नको लागि पनि अरू कसैसँग नमिले त्यसलाई चाहिँ त्यससँग गएर बदमासी गर्न थाल्यो राजा। यहाँसम्म कि एक दिन त अब राजदरबारमा रानीलाई रिस उठेछ, अनि यो पिटरले गर्दाखेरि मेरो श्रीमान बिग्रियो भनेर रानीलाई रिस उठेछ। के पिटरले होइन कि त्यो केटोले गर्दाखेरि मेरो श्रीमान बिग्रियो भनेर रानीलाई रिस उठेछ। रानीको बेखुसीको थाहा पाएपछि सम्राटलाई भन्छ, सम्राट महारानी मसँग साह्रै रिसाउनु भएको छ, अब चाहिँ तपाईँले मलाई छोड्नुपर्छ भन्दाखेरि त्यो बेकुफ पिटरले रानीलाई नै छोडिदियो। त्यो व्यक्तिले राजाको हृदय जितेको थियो, किनभने ऊ सानैदेखि त्यो इमान्दार व्यक्ति थियो, शुद्ध हृदय भएको मान्छे, स्पष्ट विचार भएको मान्छे। अनि रुसमा उसले पिटरलाई शक्तिशाली राज्य स्थापना गर्न धेरै मद्दत गरेको छ। मैले भन्न खोजेको कुरो थियो कि शुद्ध हृदय भएकाको राजा पनि मित्र हुन्छ। सबैजना मन पराउँछन् त्यो शुद्ध व्यक्तिलाई। गरिबीलाई थिचोमिचो गर्ने आफै दरिद्र हुनेछ। गरिबलाई गरिबी होइन, गरिबलाई रिसको दाससँग मित्र नबन। कसैको बन्धक वा जमानी नबस। अर्को एउटा समस्या त्यहाँ त भने चाहिँ यदि कसैको जवानी तिमी बस्यो भने तिमी सुतेको पलङ पनि एक दिन खोसिएर जानेछ, है, भुइँमा सुत्नु पर्ने हुन्छ। त्यसपछि यो हितोपदेशको सारांशमा त्यही कुरा तपाईँको सामने राख्न सके। यदि तपाईँ असल मित्र बन्न चाहनुहुन्छ भनेदेखि यी कारोबारका विषयमा ध्यान दिनुहोस्। ऋण लिने र दिने कुराहरूमा कसरी विजय हासिल गर्ने। गरिब हुँ, मलाई आपत परेको छ भने ऋण लिनुको सट्टामा परमेश्वरमा नम्रता र विश्वासको साथ जीवन बिताउनुहोस्, प्रभुबाट खोज्नुहोस्। मित्र भन्दैमा मित्र परमेश्वर होइन, उसले धोका दिन सक्छ। र अन्तिममा आफ्नो काममा निपुण हुनेले राजाको सामु सेवा गर्नेछ। तपाईँ जे गर्दै हुनुहुन्छ त्यसमा दक्षता हासिल गर्नुपर्छ। आफ्नो काममा, आफ्नो पेसामा, आफ्नो कलामा दक्षता हासिल गरेको खण्डमा तपाईँलाई धेरै ठाउँमा स्थान मिल्नेछ, काम गर्नको लागि, सेवा गर्नको लागि मौका मिल्नेछ। तर लस्याङ पस्याङ जिन्दगी त्यत्तिकै खाछ, बिताछ, दिन आछन् दिन गएछन्, आफ्नो हातमा कुनै पनि कला र सिप तपाईँले त्यसलाई तिखार्नु भएन भनेदेखि उच्च सेवा गर्ने मौका आउँदा पनि आफूसँग हातमा सिपै हुँदैन, कसरी गर्ने? त्यसै कारण मित्रताको सम्बन्धमा पनि त्यस्तै हो। तपाईंलाई कसैले असल मित्र बनाएको चाहनुहुन्छ भनेदेखि मित्रताको कलालाई हासिल गर्नुहोस्। तपाईंसँग राम्रो सम्बन्ध कसैले बनाइदिएको तपाईँ चाहनुहुन्छ भनेदेखि त्यो सम्बन्ध कसरी निर्माण गर्ने भन्ने कुराहरू अध्ययन गर्नुहोस्। आफ्नो मानसिक बनावटलाई अध्ययन गर्नुहोस्, आफ्नो भावनात्मक अवस्थालाई स्थिरमा लैजानुहोस्, आफ्नो जीवनका सबै पक्षलाई सुधार्नुहोस् र आफ्नो मूल्य बढाउनुहोस्, आफ्नो सम्मान र इज्जत बढाउनुहोस्, ताकि मानिस तपाईँलाई यो त मेरो मित्र हो भनेर गर्व गर्न सकोस्। निपुण हुनु पर्यो, तपाईँ आफूमाथि निपुण हुनु पर्यो भन्न खोजेको कुरो खास मैले यहाँनिर आफूमाथि निपुण हुनु पर्यो। सुरुमा हामीले हिजो हेरेका थियौँ, हामी अरूलाई सुधार्न सक्दैनौँ, आफूलाई सक्छौँ। त्यसैले आफैमाथि निपुण बन्नुहोस्। सङ्गीत बजाउने मान्छे जब राम्रोसँग सङ्गीत बजाउनु छ भने उसलाई कुनै पनि ठाउँमा जाँदाखेरि तुरन्तै त्यहाँ छ भने उसलाई मौका मिल्छ। यहाँनिर हाम्रो भाइहरूले यो साउन्ड सिस्टमको लागि उनीहरूलाई ज्ञान हासिल छ, उनीहरूले यहाँ सेवा गर्न पाइरहेछ। तपाईँ गाडी चलाउनु, राम्रो गाडी चलाउनु छ, भोलि गएर कहाँ त्यस्तै मौका मिल्न सक्छ। तपाईँमा कुनै कला छ, त्यसमा तपाईँ निपुण हुनुहुन्छ भने कहीँ न कहीँ ठाउँ मिल्छ। त्यस्तै किसिमले हामी आफूमाथि निपुण हुनु पर्यो, आफ्नो व्यक्तित्वमाथि निपुण हुनु पर्यो, आफ्नो सोचाइमाथि निपुण हुनु पर्यो, आफ्ना भावनाहरूसँग निपुण हुनु पर्यो। म को हुँ भनेर आफैले आफैलाई राम्रोसँग अध्ययन गर्नु पर्यो र त्यसपछि आफूलाई एउटा सज्जन, सशक्त, इज्जतदार व्यक्ति बनाउनु पर्यो। तपाईँलाई अरूले कसैले पनि परिवर्तन गर्न सक्दैन, तपाईँले पनि अरूलाई परिवर्तन गर्न सक्नुहुन्न। यदि निपुण हुने हो तपाईँ माथि भने तपाईँ मात्रै हो। आफैलाई इज्जतदार बनाउनुहोस् मित्रहरू। म तपाईँसँग फेरि नम्रतापूर्वक भन्न सक्छु, यदि मैले आफैलाई नबनाएको भए, हो प्रभुको अनुग्रह गर्नुभयो, ज्ञान बुद्धि दिनुभयो, त्यो एउटा ठाउँमा छ, तर मैले आफैलाई बनाउनुको लागि धेरै मेहनत गरेको छु। त्यत्तिकै यहाँनिर तपाईँको सामनेमा उभिएर पटपट पटपट बोल्या होइन। दुःखमा, घटी कमीमा 3 दिनसम्म एक छाक पनि खानेकुरा नहुँदाखेरि उपवास त बस्न सकिन्थ्यो होला, तर त्यतिखेर एक मुठी चामल पनि थिएन, एक्लै थिए, बिहा गएको थिएन। र पनि मैले भन्थेँ, परमेश्वर तपाईँले जबसम्म मलाई चामल जुटाउनुहुन्न तबसम्म म कसैसँग गएर आज त मलाई त चामल छैन दिदी भनेर त्यो चर्चको विश्वासीलाई म भन्दिनँ भनेर बसेको व्यक्ति, बेकुफ भन्नुहोस् तपाईँले मलाई, मूर्ख भन्नुहोस्, तर मलाई थाहा थियो यदि परमेश्वरले जुटाउनु भएन भने म मर्न तयार छु, तर मागेर चाहिँ म खान्न। त्यस्तै किसिमले सेवाको क्षेत्रमा पनि मलाई जब मैले बाइबल भेट्टाएँ, प्रभुलाई भेट्टाएँ, विश्वास गरेँ, सेवा गर्छु भने, तर जुन मण्डलीमा सेवा गर्नको लागि आशा गरेको थिएँ त्यो मण्डलीले निकालिदियो।
त्यसपछि स्कुलमा पढाउँदाखेरि अब त्यो सेवा यतैबाट गर्नु पर्ला भने त्यो स्कुलले नै निकालिदियो। तरै पनि म प्रभुको सेवा गर्नेछु मेरो जीवनमा। अनि एकचोटि मैले भने, प्रभु मलाई कुच्चो लाएर भए पनि म तपाईँको सेवा गर्छु भनेर चाहिँ लाटो सुधो प्रार्थना गरेका थिएँ। र धनगढीको एउटा चर्चमा त्यसको केही समयपछि गर्मी टन्टलापुरको घाम थियो, 2-3 बजे सङ्गति सिद्धिएर सबै विश्वासीहरू 8-9 जना विश्वासी थिए, त्यहाँ गए। अनि यो मुसलमानको चिहानको छेउमा त्यो टहरा जस्तै एउटा खरको छाना भएको चर्च थियो, माटोको भुइँ थियो, परालको गुन्द्रीहरू सबै टकटकाएर मैले सबै गइसकेपछि झाडो लाउँदा लाउँदै कुचो लाएर ढोकामा पुग्दाखेरि एकदमै आत्मग्लानी भएर आयो। होइन, हिजो अस्ति स्कुलमा पढाउँदा सबैले सर भन्थ्यो, अहिले आएर म यहाँ झाडो लाउँदैछु, तलब पनि हिजो अस्तिसम्म 1000 तलब आउँथ्यो, अहिले महिनामा 300 भनेको छ, त्यसले खान लान केही पनि नपुग्ने। यतापट्टि घर परिवारबाट पनि त्यस्तै त्यस्तै परिस्थिति भएको, म साह्रै निराश भएर होइन मैले गल्ती पो गरेँ क्या, यो अब जातपातको कुरो पनि आउँछ त्यो बेला आएर बाहुनको छोरा यसरी आएर झाडो लाएर कसरी चाहिँ टिक्ने होला, आफ्ना साथीहरू सबै कहाँ कहाँ पुगिसके भन्ने बेलामा परमेश्वरको थप्पड गालामा यसरी नराम्रोसँग आयो कि ए बेकुब भने जस्तै, पोहोर साल तैँले कुच्चो लाएर भए पनि म तिम्रो सेवा गर्छु भनेको होइनस् तैँले भनेर जब परमेश्वरले त्यो चेतावनी दिँदैछ त, ओ प्रभु अबदेखि त्यसपछि म जस्तो सुकै स्थितिमा पनि तपाईँको सेवा गर्नेछु, माफ गर्नुहोस् मैले त मेरो प्रार्थना नै बिर्सेछु, यहाँ त तपाईँले पनि ल्याउनु भयो, म त मेरो परिस्थितिले, म त मेरो चर्चले मलाई निकालिदियो, स्कुलले मलाई निकालिदियो दुई ठाउँमा भनेर म त तिनीहरूलाई पो मलाई तिनीहरूसँग पो रिस उठाएको थिएँ, तपाईँले पो मलाई त्यो चर्चबाट निकाल्नु भएको रहेछ, तपाईँले पो त्यो स्कुलबाट मलाई निकाल्नु भएको रहेछ, यहाँ आएर यो झाडो लाने काम तपाईँले पो दिनुभएको रहेछ। सहर्ष स्वीकार गरे। त्यसपछि त्यहाँदेखि आजसम्म कहिल्यै पशु लागेन। त्यस्तै किसिमले विभिन्न जीवनका सबै क्षेत्रमा र यहाँसम्म कि यो मण्डली भवनको बारेमा कुरा गर्दाखेरि पनि ती दाइ आज प्रभुमा सुतिसक्नु भएको छ। उहाँले मलाई गाली गरेर भन्नुभएको थियो, हामीसँगै लामो समय प्रार्थना गरेपछि एक दिन उहाँले भन्नुभएको थियो, भाइ हामी चाहिँ तपाईँ त अङ्ग्रेजी बोल्ने मान्छे, यता विदेशीसँग यताउता दुई चार ठाउँमा लेखापढी गर्नु पर्यो, हामीले कबसम्म यसरी प्रार्थना मात्रै गर्ने भन्दाखेरि दाइ म त प्रार्थनामा विश्वास गर्ने मान्छे हुँ, तर यदि तपाईँ लेखापढी गर्न चाहनुहुन्छ भने जानुहोस्, नो, त्यसमा कोही आपत्ति छैन। तर मेरो सिद्धान्त के भनेदेखि मैले केही विषयको लागि प्रभुसँग मागेको छु भनेदेखि प्रभुले मलाई उत्तर दिएर प्रभुले नै जा भन्ने कुरा देखाउनु भयो माग्नुको लागि भने त जाउँला, तर जबसम्म परमेश्वरबाट त्यो आउँदैन तबसम्म दाइ मलाई मान्छेसँग माग्न जाँदाखेरि कता कता आत्मग्लानी हुन्छ र यता प्रभुलाई नै विश्वास गर्न नसकेर मान्छेसँग माग्न गएको जस्तो लाग्छ। केही गरी दिइहाल्यो त्यो मान्छेले भने पनि प्रभु रिसाउला कि भन्ने डर पनि हुन्छ, किनभने प्रभुले त प्रशस्तै दिन सक्नुहुन्छ तर मान्छेले त यसो एक दुई मुठी देला दियो भने पनि। त्यसकारण दाइ म प्रार्थना गर्छु, मलाई पनि चर्च भवन चाहिन्छ, तर म टहरामा चाहिँ चर्च राख्दिनँ। उहाँले भनेको थियो, भाइ अलिकति लेखापढी गरेको कुनै ठाउँमा टहरा मात्रै बनाए पनि चर्च राम्रो हुन्थ्यो नि भाइ, यो भाडामा त कति बस्ने भन्दा दाइ म टहरामा चाहिँ चर्च बनाउँदिनँ। चर्च बनाएपछि मैले भनेको थिएँ माथि गुम्बाहरू हेर्नुहोस् कति राम्रो छन्, मस्जिद हेर्नुहोस् कति राम्रो छ, मन्दिरहरू हेर्नुहोस् कति, हामी किन टहरामा मात्रै इसाई विश्वासीको परमेश्वर जीवित परमेश्वर भन्दै राम्रो सुहाउँदो चर्च बनाउन सकिन्छ दाइ भन्दाखेरि उहाँले सिधै भाइ तपाईँ साह्रै अहङ्कारले भरिएको मान्छे रहेछ, तपाईँ धेरै घमण्डी हुनुहुन्छ, नम्र बनाउनुहोस् आफैलाई भन्यो उहाँले नै। र हुन पनि अब सायद त्यो आफूलाई पनि लाग्यो कहीँ म बढी नै बोलेछु कि क्या हो जस्तो पनि लागेको थियो। र हामीले प्रार्थना गर्न छोडेको थिएनौँ। म र मेरो बुढी यो जग्गा किन्नुभन्दा 1.5 वर्ष अगाडिदेखि हामी यो बाटो आएर हिला नै हुन्थ्यो। हामी यहाँबाट गएर उतासम्म छोरा सानो थियो, छोरालाई कहिले बुढीले बोक्थ्यो म हालेको थिएँ, हामी यो बाटोमा हिँड्थ्यौँ। दुई चारजना विश्वासी थिए, कसैलाई यो कुरा भन्न पनि नहुने त्यतिखेर, भन्यो भने नि बिचरा विश्वासी नै आत्तिने, अब हामीसँग त के छ र भन्ला। तर म र मेरो बुढी यो चर्चको जग्गा किन्नुभन्दा 1-1.5 वर्ष अगाडिदेखि यो भागमा आएर घुमेर प्रार्थना गर्थ्यौँ, यतैतिर प्रभु हामीलाई जुटाउनुपर्छ भनेर गर्थ्यौँ। र आज परमेश्वरले तपाईँलाई यो इज्जतदार भवन दिनुभएको छ। त्यसै कारण म तपाईँसँग सामनेमा जब प्रस्तुत हुन्छ, जब म तपाईँ कतिजना मित्रहरूले अनलाइनमा मेरा सन्देशहरू सुन्नुहुन्छ, मैले कुनै त्यो सिद्धान्तको हिसाबले बोलेको होइन, मेरो जीवनमा मैले देखेको हिसाबले बोलेको हो। त्यसै कारण जो ऋण लिनुभएको छ, गरिबीले तपाईँलाई दुःख दिइरहेछ भनेदेखि परमेश्वरमा तपाईँले विश्वास गर्नुभयो भनेदेखि तपाईँलाई उकास्नुहुन्छ उहाँ। ऋण लिएर कसैको दास बन्नु पर्दैन, हामी दास बन्नु छ भने परमेश्वरको मात्रै। अनि त्यस हिसाबले आफैले आफ्नो विश्वास र आफ्नो व्यक्तिगत जीवनमाथि निपुणता कायम गर्नुपर्छ, निपुण व्यक्ति बन्नुपर्छ। अहिले त गर्वसाथ तपाईँको सामनेमा म भन्न सक्छु, सायद धेरैपट्टि भन्यो होला, नदोहोऱ्याउँ, तैपनि संसारको जुनसुकै कुनामा मलाई फालिदिए पनि म परमेश्वरको सेवा त्यो ठाउँमा निपुण तरिकाले गर्न सक्छु। म साह्रै कलाकार भएर होइन, तर मलाई चलाउने परमेश्वर हो, मलाई विश्वास छ। कोरियामा जाँदाखेरि पनि, भारतमा बस्दाखेरि, नेपालमा अथवा कुनै अन्य ठाउँमा जहाँ फालिदिनुहुन्छ प्रभुले, त्यहाँ म परमेश्वरको सेवा गर्न सक्नेछु। किनभनेदेखि म को हुँ भन्ने कुरा जानेको छु र म जस्तो छु, मैले आफ्नो मेहनत गरेको छु, बाँकी कुरो जब प्रभुको हातमा राखिदिन्छु भने उहाँले चलाउनुहुन्छ। किनभनेदेखि आफ्नो काममा निपुण हुनेले राजाको सामु सेवा गर्नेछ। यदि तपाईँले आफ्नो जीवन ठिक प्रकारले चलाउनु भयो भनेदेखि त परमेश्वरले तपाईँलाई चलाउनुहुन्छ। त्यसपछि पावलले भन्छ, घरमा थुप्रै खालका भाँडाकुँडाहरू हुन्छन्, कुनै आदरको योग्यका भाँडा हुन्छन्, कुनै अनादरका भाँडाकुँडाहरू हुन्छन्। घरमा, कुमालेको घरमा पनि अथवा तपाईँको घरमा पनि कुनै भाँडा आदरको लागि, कुनै अनादरको लागि। तर अनादरको लागि चलाइने भाँडाले आफैले आफैलाई त्यसबाट शुद्ध बनायो भनेदेखि त्यो पनि आदरको लागि प्रयोग गर्न लायकको बन्दछ। त्यस्तै किसिमले तपाईँले आफूलाई निपुण बनाउनु भयो, आफैमाथि आफ्नो रिसलाई काबुमा ल्याउनु भयो, आफ्नो लोभलाई काबुमा ल्याउनु भयो, आफ्नो घमण्डलाई काबुमा ल्याउनु भयो, आफ्ना चिन्ता फिक्रलाई काबुमा ल्याउनु भयो र परमेश्वरलाई मनपर्ने भाँडो बन्नुभयो भनेदेखि परमेश्वरको हातबाट चलाइने, राजाले चलाउने खालको व्यक्ति तपाईँ बन्नुहुन्छ। इज्जत र सम्मान प्रभुले तपाईँलाई दिनुहुन्छ। त्यसै हिसाबले यो असल सम्बन्ध, अन्तर सम्बन्ध त्यति महत्त्वपूर्ण छ। जबसम्म आफूमाथि तपाईँ विजय हासिल गर्नुहुन्न, तपाईँले कहिले पनि असल सम्बन्ध स्थापना गर्न सक्नुहुन्न। जहिले पनि तपाईँ कि त अरूलाई दोष दिनुहुन्छ कि आफैमा त्यो समस्या देखाउनुहुन्छ अनि दोषी भावना हुन्छ, म त कस्तो खालको मान्छे हो, कसैसँग मिल्न नै सक्दैन। आफैमाथि विजय हासिल गर्नको लागि परमेश्वरको वचन ऐना हो। यसलाई पढ्नु पर्यो, जान्नु पर्यो, यसले जे भनेको छ हामीले त्यो स्वीकार गर्नु पर्यो। अब तपाईँको हातमा कागज छ, 7 नम्बरमा हेर्नुहोस् त, निष्प्रेमिलो अथवा प्रेम गर्न नसकिने मानिसलाई कसरी प्रेम गर्ने, सम्बन्ध बिग्रिन आँटेको छ भनेदेखि त्यसलाई कसरी सुधार्ने। नम्बर 1, दयाको भावना। यदि तपाईँको विरुद्धमा कसैले के गर्दैछ भनेदेखि तपाईँमा दया आउनु पर्यो, त्यो व्यक्तिमाथि दया गर्नु पर्यो। वास्तवमा यो मान्छेको पनि समस्या छ भनेर बुझिलिनु पर्यो। किनभनेदेखि अप्ठ्यारा मानिसको आफ्नै समस्या हुन्छ, त्यसैले तिनीहरू निष्प्रेमिलो बन्छन्। कोही मान्छे गाह्रो छ प्रेम गर्नको लागि भने सायद उसको जीवनमा त्यो अन्तिम पानाको 7 नम्बरमा म हेर्दैछु है, तपाईँलाई आज दिएको पानामा दयाको भावनाले हेर्नुहोस् त्यो व्यक्तिलाई। कुनै मान्छेलाई तपाईँले मन पराउनुहुन्न, त्यो व्यक्तिको बानी नै नराम्रो छ, बोली नै नराम्रो छ भनेदेखि त्यसलाई यो त खराब मान्छे भन्नुको सट्टामा त्यसमाथि दया देखाउनुहोस्। यो व्यक्तिको के चाहिँ कारण, समस्या कहाँ होला यसको समस्या। अनि दोस्रो नम्बरमा मानसिक स्वभावको ज्ञान हासिल गर्नुहोस्। त्यसपछि त्यो मान्छे कस्तो खालको मान्छे, रिसको चरित्र भएको मान्छे हो कि चिन्तित चरित्र भएको मान्छे हो कि अल्छी चरित्र भएको मान्छे हो कि जोकर चरित्र भएको, त्यो मानसिक बनावट कस्तो छ त्यसको, कहाँ छ यसको व्यक्तित्व निर्माणको आधार, त्यसको ज्ञान हासिल गर्नु पर्यो। त्यो मान्छेको चरित्र कस्तो छ अध्ययन गर्नु पर्यो। नम्बर 3 गमा सम्बन्ध नाश हुने प्रक्रियाको ज्ञान पनि हासिल हुनु पर्यो। कुन प्रकारले सम्बन्ध, मेरो सम्बन्ध यो व्यक्तिसँग कहाँसम्म पुगेको छ, यो सम्बन्ध बिग्रिँदैछ कि बन्दैछ भन्ने कुराको ज्ञान हामीसँग हुनु पर्यो। नम्बर 1 मा त्यहाँ सम्बन्ध नाश हुने प्रक्रियाको ज्ञानमा छ पहिलो चाहिँ सुरुमा के हुन्छ, हामी मान्छेसँग अति नै मिल्छौँ है, मन परेपछि त हामी मन परापर, सुरुमा हामी अति नै मिलेको हुन्छौँ। बिहा गर्दाखेरि पनि त्यस्तै हुन्छ, माया प्रेम हुन्छ, बिहा गरेको 1-2 महिना हुन्छ कि कतिपल्ट त 1-2 दिनमै सिद्धिँदो रहेछ, कमसेकम 1-2 वर्ष 3 वर्षमा त्यस्तै हुन्छ। दोस्रो त्यसपछि 1-2 कुरामा खटपट हुन थाल्छ बिस्तारै बिस्तारै। सुरुमा अति नै मन पर्ने, अनि मन परेको बेलामा मनको सबै कुराहरू खोलिदियो एकअर्का सामनेमा, अनि ए यो पनि यस्तो रहेछ भने थाहा पाएपछि अनि खटपट सुरु हुन्छ। तेस्रो खण्डमा गएपछि जब खटपट सुरु, प्राय खटपट र मन नपर्ने हुन थाल्छ। त्यसपछि सधैँभरि खटपट हुन थाल्छ। त्यसपछि सुरुमा 1-2 कुराहरू मन पर्दैन थियो, अब धेरै कुराहरू मन नपर्न थाले, प्राय झगडा भइरहन थाल्यो, किचकिच होइरहन थाल्यो परिवारमा पनि। चौथोमा चाहिँ मन नपरे पनि सँगै बस्ने कठिन प्रयास गर्नुपर्ने हुन्छ। अब चाहिँ छोडौँ, छोराछोरी भइसके, छुटेर जाउँ, केटाकेटी छन्, इज्जत छ समाजमा, सँगै बसौँ, बस्नै नसक्ने भइसक्यो। अनि मण्डलीमा आउँदा पनि यो मण्डली छोडेर जाउँ, फेरि कहाँ जाने, अर्को मण्डलीमा पनि त्यस्तै समस्या छ, नजाउँ, यहाँ आउँदा फेरि शान्ति हुँदैन।
बडो कठिन भइसक्यो स्थिति। सुरुमा अति नै मन पर्यो, यो मण्डलीमा आउँदा ओ तपाईँकै मण्डली सबभन्दा स्वर्गबाटै आएको रहेछ भनेर आएको त फेरि एक दुई महिनामा आउने बित्तिकै एउटाले चाहिँ उसको कुर्सी लिइदिएछ अनि रिस उठ्यो। बिस्तारै बिस्तारै त सबै विश्वासी पनि त्यस्तै रहेछन् यहाँका त। अनि हुँदा हुँदा अब फेरि कहाँ जाने, त्यो एकदमै क्रिटिकल स्टेज आइपुग्यो। त्यो चाहिँ अब चाहेर नभएर नचाहेर बस्नुपर्ने अवस्था आयो। त्यो विवाहमा चाहेर टाँसिने होइन कि नचाहेर पनि बस्नुपर्ने अवस्था आयो भने त्यो जिन्दगीको एकदमै नाजुक स्थितिमा आइपुग्नु भयो। अनि छैटौँमा आएर बिछोड, अन्तिममा केही टिक्नै नसकेपछि हामी दुश्मनमा परिणत हुन्छौँ। त यस्तो सम्बन्धलाई यो नाजुक स्थितिमा आउनुबाट रोक्नुको लागि घमा हेर्नुहोस् त, सम्बन्ध नाश हुने प्रक्रियाको रोकथाम कसरी गर्ने त, कसरी रोक्ने यसलाई भन्दाखेरि पहिलो कुरो सम्बन्धित मानिससँग सिधै कुरा गर्नुहोस्। यहाँ त कहिलेकाहीँ के हुन्छ भने एउटासँग चित्त दुख्या छ भने अर्कोसँग गएर त्यसको बारेमा कुरा गरिन्छ। लोग्ने स्वास्नी बिचमा पनि लोग्ने स्वास्नीको झगडा छ भने छिमेकीसँग गएर मेरो बुढाले त यस्तो गर्यो, मेरो बुढीले त यस्तो गर्यो भनिदिन्छ। लोग्ने स्वास्नीको समस्या समाधान गर्ने हो भनेदेखि तपाईँले घर परिवार आफूभन्दा बाहिरको मान्छेसँग कुरा लाउनु भयो भनेदेखि त्यो परिवार अब झन् समस्यामा गयो। बुढाबुढीमै त्यो कुरा पहिला हुन, ए बुढी मलाई त यो तिम्रो मन पर्दैन, ए बुढा मलाई त त्यो मन पर्दैन। विश्वासी विश्वासी छ भनेदेखि पनि सम्बन्धित व्यक्ति कहाँ गएर दाई दिदी बहिनी तपाईँले यो गर्नुभएको यो भन्नुभएको मलाई त मन परेन, सम्बन्धित व्यक्तिसँग गएर त्यसको समाधान खोज्नु पर्यो पहिलो कुरा। त्यो भएन भने त्यो सम्बन्ध बिस्तारै बिस्तारै नाश हुँदैछ। तपाईँको मसँग समस्या छ भने तपाईँ सिधै म कहाँ नआएर गणेश भाइसँग गएर तपाईँले मेरो बारेमा कुरा गर्नुभयो भनेदेखि त्यो समस्याले जटिल रूप लिँदैछ। अब त्यो सम्बन्ध अब बन्नेवाला छैन, टुक्रिनेवाला छ। तर तपाईँको समस्या मसँग थियो भने तपाईँ म कहाँ आउनुभयो भनेदेखि 90% सम्भावना त्यो सम्बन्ध बन्छ। त्यसकारण तपाईँको सम्बन्ध तपाईँले मन नपर्ने मान्छे छ भने त्यो मान्छेको बारेमा अरूसँग कुरा गर्नुको सट्टामा सिधै गएर कुरा गर्नुहोस्। भाइ, दाई, दिदी, बहिनी, तपाईँको यो बानी मलाई मन परेन अथवा तपाईँसँग मेरो यो समस्या छ, बन्छ 90%, 10% कोही त अब त्यसो भए भनेर आफ्नै बाटो लाग्न सक्छ। दोस्रो नम्बरमा के गर्ने, तथ्यलाई सामनेमा राख्नुहोस्। त्यो चाहिँ अरे तपाईँले यस्तो गरेको थियो रे, तपाईँले यस्तो भनेको थियो रे, अरे रेको पछि नलाग्ने कि तथ्य कुराहरू, प्रमाणित भएको कुराहरू मात्रै त्यहाँ सामनेमा लाने। यो कुराले गर्दाखेरि मलाई चित्त दुखेको छ अथवा मलाई मन परेको छैन। लोग्ने स्वास्नी बिचमा पनि त्यो तथ्य कुराहरू मात्रै। अनि मण्डलीमा आउँदाखेरि त श्रीमानले एउटा सुन्दरी बहिनीलाई बहिनी जयमसी सन्चै मात्रै भनेको थियो, घरमा गएर श्रीमान त त्योसँग लागिस् भन्न थालेपछि सिद्धियो। अब त्यो भाइले चाहिँ जयमसी भने होला, तर श्रीमतीलाई यो त मभन्दा सुन्दरी थियो त्यो त, यसले मेरो बुढाले त आँखा लाग्छ क्या भनेपछि त्यो वनको बाघले खानुभन्दा पहिल्यै मनको बाघले खायो, त्यो सम्बन्ध अब विनाशको बाटोमा लाग्दैछ। तथ्य सत्य कुराहरू यदि तपाईँको श्रीमान जहिले पनि आउँछ मण्डलीमा आउँदाखेरि त्यो बहिनीलाई खोजी खोजी त्यो बहिनी कहाँ बसेको छ भने त्यसलाई बहिनी सन्चै भन्छ भने चाहिँ अनि तपाईँले थाहा पायो कि यो मान्छे ठिक छैन भनेर। प्रमाणित कुराहरू लगेर यो कुरा चाहिँ तिम्रो ठिक छैन भन्ने अनि सम्बन्ध सुधार्ने सम्भावना बढी हुन्छ। तेस्रो नम्बरमा रिसाएको बेलामा चाहिँ त्यो नगर्नुहोस् है। रिसको बेलामा गर्नुभयो भने तपाईँले आफैले आफैलाई आगोले पोल्नुहुन्छ। शान्त भएर कोही मान्छे नभएको बेलामा सायद एक्लै एकान्तमा हुनसक्छ भने ऊ व्यक्तिलाई निकै फुराइसकेपछि, खुसी बनाइसकेपछि उचालेर अब खसाल्ने बेलामा जस्तै रिसमा सम्बन्ध सुध्रिँदैन कहिले पनि, आवेगमा कहिले पनि हामीले उत्तर दिनु हुँदैन। चौथो नम्बरमा अर्काको गल्तीलाई बढाइ चढाइ नगर्नुहोस्, भएको मात्रै भन्नुहोस्। हाम्रो बानी के छ भनेदेखि रिस उठ्या हुन्छ अनि नभएको कुरो पनि हामी बढाइ चढाइ त्यतिकै तैँले यस्तो गरिस्, तैँले उस्तो गरिस्, तेरो यो नराम्रो, त्यो नराम्रो, भएको कुरा मात्रै भन्नुहोस्, बढाइ चढाइ नगर्नुहोस्। 5 नम्बरमा विपक्षको कुरा पनि पुरै सुन्नुहोस्, उसको पनि मनका उसका कुराहरू पनि राम्रोसँग पूर्ण रूपले सुन्नुपर्छ, आंशिक रूपले सुन्ने होइन। कहिलेकाहीँ त उसले पख्न मेरो कुरा सुन्नुहोस् न, मेरो कुरा सुन्नुहोस् न भनेको छ, त्यो त गाली गर्ने मान्छे फट्टा सुन्नु छैन, उसले करा छ करा छ, अनि विपक्षले होइन कमसेकम मेरो कुरा त सुन्नुहोस् भन्छ, अँ सुन्दैन, त्यो सम्बन्ध कहिल्यै बन्दैन। अर्काको कुरो सुनिदिनु पर्यो पहिला। हुनसक्छ तपाईँ पनि गल्ती हुनुहुन्थ्यो होला, ऊ सत्य थियो होला। यदि तपाईँले राम्रोसँग सुन्नुभयो भनेदेखि तपाईँको आफ्नो समस्या, तपाईँलाई मन नपरेको कुरो त वास्तवमा तपाईँको कमजोरी थियो होला।
आफ्नै गल्ती थियो होला। त्यसकारण विपक्षीको कुरा पुरै सुन्नुहोस्। र 6 नम्बरमा परिस्थितिका सबै पक्षलाई बाहिर ल्याउनुहोस्। सम्बन्ध यदि राम्रो बन्यो भनेदेखि 5वटा कुरामा रिस उठाएको थियो, एउटा मात्रै तपाईँले समाधान गर्दै हुनुहुन्छ अहिले मानिलिउँ भनेदेखि ठिक छ आज यो भयो भोलि अर्को गरौँला भन्नुभयो भने त्यो हुँदैन। जे जे कुरामा रिस उठाएको थियो त्यो सबै कुराहरू एकै ठाउँमा राखेर एकैचोटि समस्याको समाधान खोज्ने हो। यदि राम्रो मित्रता कायम राख्ने हो भनेदेखि, राम्रो सम्बन्ध कायम राख्ने हो भनेदेखि त्यो चुपुर चुपुर गरेर आज एक कुरामा ठिक गरेर भोलि अर्को ठिक गर्नु भनेदेखि त्यो मान्छेले तपाईँलाई पछि मन पराउनै छोड्छ। के हो यो घरिघरि मलाई दोष लगाइराख्छ भन्छ उसले, उल्टै आफ्नो गल्ती स्वीकार गर्नुको सट्टामा। र अन्तिममा यदि मिलाप भएछ भने, सातौँ नम्बरमा मिलाप भएछ भनेदेखि मिलापपछि रिस, दोष र बदलाको भावनालाई चिहानमा गाड्नुहोस् अथवा जलाइदिनुहोस्। त्यसपछि दोहोऱ्याएर त्यो कुरो फेरि नल्याउनुहोस्। लोग्ने स्वास्नी बिचमा पनि जब दोहोऱ्याइ दोहोऱ्याइ हामी त्यही विषयमा फेरि फेरि त्यही विषयमा झगडा गर्छौँ भनेदेखि त्यो परिवारमा कहिल्यै शान्ति आउँदैन। एकचोटि मिलाएपछि त्यो सिद्धियो। सम्बन्धका विषयमा पनि एकचोटि त्यस्तो किसिमको समाधान भएको थियो भनेदेखि मित्रता हो भनेदेखि त्यो कायम रहन्छ। मित्रता भएन, घनिष्ठ मित्र भएन भनेदेखि पनि एउटा साधारण विश्वासीको नातामा, विश्वासी दाजुभाइ दिदीबहिनीको नातामा हामीले अँगालोमै हाल्नुपर्छ भन्ने छैन। राम्रो विश्वासीको सम्बन्ध हामी कायम गर्न सक्छौँ। चर्चमा आउने विश्वासी हो भन्दैमा हामीले एकदमै त्यो रात दिन अँगालै हालिराख्नुपर्छ भन्ने छैन, तर मनमा खोट हुनु हुँदैन। त्यो व्यक्तिलाई भेट्दाखेरि प्रेम, आदर, सम्मान, इज्जत र त्यो व्यक्तिको लागि प्रार्थना हामीसँग हुनुपर्छ। तब त्यो मण्डलीमा उदेकको काम हुन्छ, तब त्यो मण्डलीका विश्वासीहरूले परमेश्वरको आशिष आएको अनुभव गर्दछन्। नत्र भनेदेखि हाम्रो जीवनमा परमेश्वरले दिने महान आशिषहरू हामीले गुमाइरहेको हुन्छौँ।